Hello everyone, welcome to Nepal Online School. यो भिडियोमा हामी इन्क्वायरी लेटर कसरी लेख्ने भनेर हेर्छौँ र त्यसको एउटा स्याम्पल, एउटा इक्जाम्पल पनि हेर्छौँ हामी एउटा लेटर लेखेर। फर्स्टमा त इन्क्वायरी लेटर भनेको के हो भनेर हेरौँ। It is sent when we need more information about a product or service offered by the person or company भनेर भनेको छ। जब हामीलाई केही थप इन्फर्मेसन चाहिन्छ, तपाईले एउटा कुनै एडभर्टिजमेन्ट देख्नुभयो हैन, त्यसमा चाहिँ तपाईले केही कुरा बुझ्नु भएन, तपाईलाई चाहिँ अझै बढी जान्न मन छ भनेदेखि तपाईले इन्क्वायरी लेटर लेख्नुहुन्छ। मैले चाहिँ यो यो कुरा बुझिनँ, यो यो कुरामा मलाई इन्फर्मेसन चाहियो, please send me those information भनेर लेख्नुहुन्छ। त्यस्तो टाइपको लेटरलाई इन्क्वायरी लेटर भनिन्छ र इन्क्वायरी लेटर एउटा फर्मल लेटर हो है त। It is not a business letter, it is a formal letter. So often written in response to an advertisement है। कुनै चाहिँ एडभर्टिजमेन्ट देखेर ओके, कुनै एउटा एडभर्टिजमेन्ट छ अरे, त्यसमा चाहिँ एकदमै राम्रो स्किम दिएको छ, तिनवटा किन्दा एउटा फ्री भनेर भनेको छ भनेदेखि तपाईँले अब केही बुझ्नु भएन मानौँ भनेदेखि ओके अब चाहिँ मैले यो यो कुरा बुझिनँ, ओके तिनवटा किन्दा त एउटा फ्री भयो, छवटा किन्दा पनि दुईवटा फ्री हुन्छ त भनेर तपाईँले इन्क्वायरी गर्नु पर्यो है। त्यस्तो चाहिँ सो इन्क्वायरी लेटर चाहिँ त्यो भयो। अब इन्क्वायरी लेटरको मेन अब्जेक्टिभ के हो त भन्दाखेरि जुन चाहिँ सेन्डर छ, सेन्डरलाई चाहिँ प्रब्लम भएको के हो, उसले चाहिँ नबुझेको के हो र नबुझेको कुरालाई रिसिभरले चाहिँ स्टेट गरेर रिप्लाई गर्नु नै इन्क्वायरी लेटरको मेन अब्जेक्टिभ हो। अब इन्क्वायरी लेटर कसरी लेख्ने त भन्दाखेरि फर्स्टमा introduce yourself, who are you भनेर इन्ट्रोड्युस गर्ने। तपाईँले त्यो जुन अहिले इन्क्वायरी लेटर गर्नको लागि जुन इन्फर्मेसन, फर्स्ट ह्यान्ड इन्फर्मेसन कहाँबाट पाउनुभयो त्यसको बारेमा स्टेट गर्ने। यदि तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्छ, इन्स्टिट्युसन अर फर्ममा भनेदेखि इन्स्टिट्युसनको नाम लेख्ने, त्यहाँको पोजिसन लेख्ने र तपाईँ यो लेटर किन लेख्दै हुनुहुन्छ त भनेर लेख्ने। अब सिधै फर्स्टमा तपाईँले लेख्दै जाँदाखेरि this is a inquiry letter भनेर त थाहा हुँदैन, सो तपाईँले चाहिँ एक्सप्लेन गर्नु पर्यो किन यो लेटर लेख्दै हुनुहुन्छ त, यो कुराको लागि इन्क्वायर गर्नुको लागि लेख्दैछु भन्ने। र यो तपाईँले इन्फर्मेसन पाउनु भयो भनेदेखि कसरी युज गर्नुहुन्छ त, केही कन्फिडेन्सियल इन्फर्मेसन हो भनेदेखि मात्रै है, यो चाहिँ के त अप्सनल हो है। सो यो चाहिँ अब केही अलिकति कन्फिडेन्सियल इन्फर्मेसन चाहिँ रेस्पोन्समा आउँछ भनेदेखि म चाहिँ यो चाहिँ बाहिर लिक गर्दिनँ भन्ने कुरा पनि तपाईँले स्टेट गर्नु पर्यो। होइन अघिको जस्तो एडभर्टिजमेन्टको नै रेस्पोन्स छ भने चाहिँ यो कुरा स्टेट गर्नु परेन। र थर्डमा तपाईँलाई के के इन्फर्मेसन चाहियो त एकदमै ब्रिफली स्टेट गर्नु पर्यो। मलाई चाहिँ यो यो इन्फर्मेसन चाहियो है, एक्ज्याक्टली तपाईँले प्रिसाइज भएर भन्नु पर्यो। र लास्टमा तपाईँले कन्क्लुड गर्नुहुन्छ by offering incentive for responding हैन। म चाहिँ तपाईँले यो लेटरलाई रेस्पोन्ड गरेर मैले भनेको इन्फर्मेसन दिनुभयो भनेदेखि म तपाईँको आभारी हुनेछु, I will be thankful to you, I will be grateful to you भन्ने कुराहरू गर्ने है। यसरी चाहिँ लेख्न सकिन्छ है। यो चाहिँ मैले सर के के हो भनेर मात्रै भने। अब हामी एउटा स्याम्पल लेख्छौँ र त्यसपछि चाहिँ हामी अझै थप डिस्कसन गर्छौँ है त। ओके, हामीले योभन्दा अगाडिको भिडियोमा, यही प्लेलिस्टमा भएको भिडियोमा आस्किङ फर इन्फर्मेसन भनेर एउटा भिडियो गरेका छौँ, which is same as this inquiry letter है। त्यसमा पनि एउटा हामीले एक्जाम्पल गरेका छौँ, एउटा स्याम्पल लेटर हेरेका छौँ, एउटा इङ्ग्लिस ल्याङ्ग्वेज ट्युसन क्लासको चाहिँ इन्क्वायरी हैन, कति आवर छ, कति फी लाग्छ, यस्तै यस्तै कुरा गरेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ है त। आस्किङ फर इन्फर्मेसन भन्ने एउटा भिडियो छ, यही प्लेलिस्टमा छ, भेटाउनु भएन भनेदेखि कमेन्ट गर्नु होला, I will send you the link है। सो फर्स्टमा कसले पठाउँदै हो त उसको चाहिँ डिटेल टपमा लेख्न सक्नुहुन्छ है। जस्तै अब यो पठाउने मान्छेको नाम वीरेन्द्र शाही, वीरेन्द्र शाही। Then उसको चाहिँ अब कम्पनीको नाम, कुन कम्पनीमा काम गर्दैछ त भनेदेखि एबिसी कम्पनी। अब लोकेसन कहाँ छ त, काठमाडौँ, काठमाडौँ, नेपाल। थप तपाईँले टेलिफोन नम्बर पनि दिन सक्नुहुन्छ है त। यहाँनिर contact number or mobile number लेखेर यसरी गर्न सक्नुहुन्छ। ओके, यो कुरा भयो। त्यसपछि तपाईले डेट लेख्नुहुन्छ। डेट कति त भन्दाखेरि 12 May 2012। Then अब के लेख्ने त, कसलाई हो त भनेर लेख्ने। अब अहिले चाहिँ हामी एउटा ल्यापटप कम्पनीलाई, म चाहिँ यो एबिसी कम्पनीमा काम गर्छु, मेरो कम्पनीलाई चाहिँ लगभग 20वटा ल्यापटप चाहियो हैन। अब मलाई चाहिँ यो स्पेसिफिकेसनको ल्यापटप चाहियो, तपाईकोमा एभाइलेबल छ कि छैन, मलाई डेलको ल्यापटप चाहियो हैन। यस्तै कुरा भनेर चाहिँ के त इन्क्वायर गर्ने हैन, आस्किङ फर इन्फर्मेसन, के त इन्फर्मेसनको लागि क्वेसन सोध्ने भयो है त। अब कसलाई हो त, होलसेलर ल्यापटप। उसको चाहिँ कहाँ रहेछ, ललितपुर नेपाल रहेछ। कम्पनीको नाम होलसेल ल्यापटप सेलर लिमिटेड। अब त्यसपछि तपाईले डियर सर भनेर सुरु गर्न सक्नुहुन्छ, डियर सर स्ल्यास म्याम भनेर अथवा to whom it may concern भनेर पनि लेख्न सक्नुहुन्छ। यदि नाम नै थाहा छ भनेदेखि डियर, अब त्यहाँको मान्छेको नाम फर्स्ट नेम लेख्न सक्नुहुन्छ है त, एज अगाडिको जस्तै। अब फर्स्टमा के भनेको थिएँ त, आफ्नो इन्ट्रोडक्सन दिनु पर्यो, तपाईँ को हो त भन्ने कुरा त फर्स्टमा भन्नु पर्यो नि त हैन। सो एउटा तपाईँको ब्याकग्राउन्ड दिनु पर्यो। ओके, फर्स्टमा मैले के भनेको थिएँ, इन्ट्रोड्युस गर्ने र किन लेखिरहनु भएको छ भनेर भन्ने र तपाईँलाई के के चाहियो भनेर भनेको छ अहिलेसम्म। अब एकचोटि यसलाई हेरौँ है। I am Birendra Shahi writing this letter to you to inquire about Dell laptop. I am planning to purchase 20 Dell laptop for business purposes. I am running a media and advertisement firm. I require laptop with good graphic features and my budget for 20 laptops is 6 lakh. We would like to buy laptops which are portable and lightweight, 8 GB RAM and that suits our budget. म वीरेन्द्र शाही, म तपाईलाई यो लेटर लेख्दैछु डेल ल्यापटपहरूको बारेमा बुझ्नको लागि। म 20वटा डेल ल्यापटप किन्न खोज्दैछु मेरो बिजनेस प्रपोजको लागि। म एउटा मिडिया र एडभर्टिजमेन्टको फर्म चलाउँछु र मलाई ल्यापटप चाहियो गुड ग्राफिक फिचर भएको र मेरो बजेट 20वटा ल्यापटप किन्नको लागि 6 लाख जति छ र म कस्तो ल्यापटप किन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ बोक्नलाई सजिलो होस्, लाइट वेट होस्, 8 GB RAM होस् र हाम्रो बजेटलाई पनि फिट होस् भनेर एउटा ओभरभ्यू दिएको छ। यति लेख्दाखेरि अब उसले के भन्यो, आफ्नो ब्याकग्राउन्ड पनि दियो, म यस्तो चलाउँछु, मलाई चाहिँ यति चाहिएको छ भनेर भनेपछि चाहिँ एउटा उसको चाहिँ एउटा के छ त भन्दाखेरि फिक्स प्लान छ, फिक्स बजेट छ भनेपछि अब जुन यो होलसेल ल्यापटप सेलर लिमिटेड छ उसले पनि ओके he is legit है, उसको चाहिँ एउटा फिक्स प्लान छ, उसले चाहिँ आफ्नो डिटेल क्लियरली दिएको छ, अब चाहिँ it is worth replying to him भनेर चाहिँ बुझ्छ क्या। हो, त्यही भएर आफ्नो डिटेलहरू चाहिँ केमा काम गर्नुहुन्छ अथवा किन चाहिएको हो यो, तपाईँलाई चाहिँ तपाईँ किन इन्क्वायर गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ क्लियरली स्टेट गर्नु पर्यो है। तब मात्रै जुन रिसिभर हुन्छ उसलाई पनि okay he is a legit guy, उसले चाहिँ यत्तिकै लेखेको होइन, उसलाई चाहिँ साँच्चीकै इन्फर्मेसन चाहिएको रहेछ भनेर चाहिँ it is worth my time replying to him भनेर चाहिँ उसले रिप्लाई गर्न सक्छ। अब तपाईँले भन्नु पर्यो कि तपाईँलाई के चाहियो। अहिलेसम्म त तपाईँले ओके मैले चाहिँ यो यो ल्यापटप खोज्दैछु भनेर भनेको छ। अब चाहिँ तपाईँलाई के जान्न मन छ त लेख्नु पर्यो। मलाई चाहिँ यो ल्यापटप छ कि छैन, मैले माथि भनेको जस्तो ल्यापटप छ कि छैन, यदि डेलकै ल्यापटप छैन भनेदेखि अरू ल्यापटप ब्रान्डहरू छ कि छैन यही फिचर भएको भनेर सोध्नु पर्यो। तपाईँलाई त खासमा त्यो कुरा सोध्नु परेको हो नि त, हैन? ओके, ल मैले लेखेँ। अब सेकेन्ड प्याराग्राफमा हेरौँ है त, मैले अघि भनेको जस्तै I would like to know the details of all the available laptops with the above mentioned features. If Dell laptops are not available with above mentioned features, then I would like to buy any other brand laptops as well भनेर भनेको छ है। सेकेन्डमा छ अब तपाईँलाई के के डिटेल चाहियो त भनेर भन्नुभयो, ठिक छ। ओके, तपाईँको चाहिँ अब्जेक्टिभ पुरा भयो। अब लास्टमा तपाईँले कन्क्लुड गर्नु पर्यो। मलाई चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ or also you can email me on this भनेर भन्नुहुन्छ। र तपाईँले थप होइन मलाई चाहिँ अन्तिममा होइन so please explain me more about the available laptops and its feature भनेर चाहिँ अनि प्लिज कन्ट्याक्ट मी भनेर लेख्न सक्नुहुन्छ। ओके, यो फाइनल लाइन हेरौँ है त। सो फाइनल्ली मैले के लेखेँ त अन्तिममा? So please explain to me more about the available laptops and its feature. Please contact me to the above given phone number and also email me at abcmedia@gmail.com. मलाई चाहिँ सो अन्तिममा प्लिज एक्सप्लेन टु मी, मलाई तपाईँसँग भएको ल्यापटपको बारेमा मोर डिटेल दिनुहोस्, त्यसको फिचरहरूलाई भन्नुहोस्, तपाईँले मलाई माथि दिएको फोन नम्बर अथवा यो इमेलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर भने। सो लास्टमा थ्याङ्किङ you अथवा hoping to get response to this letter soon भनेर भन्न सक्नुहुन्छ। लास्टमा थ्याङ्किङ you भनेर सिन्सियरली वीरेन्द्र शाही ABC media भनेर लेख्न सक्नुहुन्छ है त। यो कुरा भयो हाम्रो इन्क्वायरी लेटर कसरी लेख्ने भन्ने कुरामा, ठिक छ, बुझ्नुभयो? फर्स्टमा तपाईँलाई आफ्नो के त इन्ट्रोडक्सन दिने, कुनै कम्पनीमा काम गर्नुहुन्छ हैन, त्यसको कुनै पोजिसन छ भनेदेखि त्यसको बारेमा भन्ने, तपाईँको कम्पनीको रिक्वायरमेन्टको बारेमा भन्ने, त्यसपछि मलाई यो यो चाहिएको छ है भनेर भन्ने। र अब चाहिँ सेकेन्ड प्याराग्राफमा चाहिँ तपाईँले मलाई चाहिँ यो इन्फर्मेसन मैले माथि भनेको कुराहरू एभाइलेबल छ कि छैन, यदि छ भनेदेखि के के छ मलाई एक्सप्लेन गरिदिनुहोस् भनेर भन्ने, र लास्टमा के त कन्क्लुजन लेख्ने, मलाई यो फोन नम्बर अथवा यो इमेलमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईँको रेस्पोन्डको म प्रतीक्षामा छु भनेर भन्ने है त। यसरी हामीले गर्न सक्छौँ। यो भयो हाम्रो इन्क्वायरी लेटर अथवा आस्किङ फर इन्फर्मेसन भनौँ न है त। सो अब यसमा केही नबुझ्नु भएको छ भनेदेखि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ कमेन्टबाट अथवा हाम्रो फोन नम्बर 9849595895बाट। यदि केही तपाईँले नबुझ्नु भएको छ भनेदेखि हामी तपाईँलाई फेरि बुझाएर भिडियो बनाउनेछौँ है त। सो त्यति भन्दै thank you so much for watching. Until next time, good bye, keep learning. Jai Chandra Surya, peace.